तपाईँको घर यहीँ थियो कि के थियो?
मेरो यहाँनिर हेर्न जुरी यतापट्टि यो जुन पोखरी छ, अहिले पानीको पोखरी छ, त्यो पानीको पोखरीभित्र मेरो घर छ। अहिले मेरो घरमाथि पानी पुरा तलाउ छ अहिले, हेर्नुहोस् मेरो घरमाथि।
अब जस्तो यो पहिरो आइसके पछाडि यहाँहरू कसरी निक्लिनु भयो? त्यहाँ अहिले त घर पानीले पुरिसकेको छ, पानी मुनि घर रहेछ यहाँको, कसरी निक्लिनु भयो?
हजुर, त्यो यसरी भयो। 2:15 बजे आएर हामीलाई पहिरोले उ गर्यो। पहिरो आइसके पछाडि हामी त्यहाँबाट यो खोलामा लागेको माथिबाट आएको ढुङ्गा आएर खोलामा बजारियो। त्यो ढुङ्गा गएर हाम्रो छानोमा पर्यो। छानोबाट चाहिँ त्यो ढुङ्गा के आयो भनेर हेर्दाखेरि ढुङ्गा आएको रहेछ। त्यो ढुङ्गा चाहिँ यसरी तल आँगनमा पुग्यो। अनि अब ढुङ्गा आयो कहाँबाट के आयो भनेर चाहिँ निक्लिन खोज्दाखेरि, बाहिर हेर्न खोज्दाखेरि सबैले भने कि खोलो थुनिसक्यो, माथि पहिला खोलो थुनिसक्यो, सिद्धिसक्यो, अब के पनि छैन, भाग भन्ने आवाज आयो। सबैजना भनेर हामी आफ्नो ज्यान बचाउनु पनि लाग्यौँ, अरू केही गर्न पनि लागेनौँ।
घरमा सुतिरहेका बेला 5 दिन अघि सिन्धुपाल्चोकको राम्चेमा आएको पहिरो पीडितको आवाज हो यो। सुतिरहेका बेला ठूलो आवाजमा आएको पहिरोले उनको घर पानीमुनि विलीन भइसकेको छ। सुनकोशी नदी थुनिँदा उनको घर तालमा परेको छ। उनका अनुसार तालमा अहिले पनि 26वटा घर पुरिएका छन्।
अब उता तामाङ गाउँपट्टि 11 घर छ, बाहुन टोलपट्टि 10 घर छ। हेर्नुहोस्, सबै पानीमा डुबेछ।
सबै घर पानीले।
त्यो घरभन्दा माथि अहिले 50 मिटर पानी छ, अहिले पनि 50 मिटर पानी छ। तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँ गएर।
घर नै पानीमुनि परेपछि उनको मात्र होइन, उनका परिवारसँगै धेरै स्थानीयवासीको बिचल्ली भएको छ।
दर्शकवृन्द, प्रकृति निर्दयी बनिसके पछाडिको अवस्था हो यो। दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ सुनकोशी नदीले भग्नावशेषमा परिणत गरेको यो यहाँको माङ्खा गाउँ, जहाँ पचासौँ घर रहेका थिए। दृश्यमा देख्नुहुन्छ मालवाहक सवारी साधन माटोले पुरिएको छ। भग्नावशेषभित्र धेरै शवहरू हुन सक्ने अनुमान पनि गरिएको छ। यद्यपि त्यो शव निकाल्ने काम भइरहेको छ। त्यस सँगसँगै दृश्यमा देखिरहनु भएको ड्याम जुन बनेको छ, सुनकोशी नदीलाई दुवैतिरबाट पहाडले छेकिसके पछाडि बनेको ड्याम, त्यो ड्याम फुटाउने काम पनि भइरहेको छ। यहाँ धेरै मानिसहरूको बिचल्ली भएको छ।
पहिरोले घर पुरेका सर्वसाधारणको अहिले यतिसम्म बिचल्ली छ कि उनीहरू सडकमै बसिरहेका छन्। उनीहरू भन्छन्, अब छिटो सरकारको ध्यान सिन्धुपाल्चोकमा परोस्।
प्याकेजको कुरो गर्दाखेरि अस्ति पनि राति हामी जुन ठाउँमा बसेको थियौँ, हामी घरबारविहीन त यसै पनि अघिल्लो दिनै भइसकेका थियौँ। हामी बारबिसेमा थियौँ, एउटा गाडी हाम्रो साथमा थियो, त्यो गाडी नै नभइदिएको भएर हामी बाँच्ने चान्स त थिएन। त्यो गाडीको साथमा हामी गाडी पछाडि बस्ने क्रममा चाहिँ हामी बिचल्ली अवस्थामा थियौँ। हामीले लगाएको कपडा एक सरो कपडा बाहेक हामीसँग केही पनि थिएन। त्यसपछि भोलिपल्ट त्यो दिन हामी जेनतेन रात कटायौँ। भोलिपल्ट बेलुका राजनीतिक दलका मान्छेहरू आएर चाहिँ विशेष खालका मान्छे जुन पीडित बाहेक, जुन पीडा भोग्नु बाहेककै मान्छेहरू माथिका मान्छेहरूलाई चाहिँ राहत वितरण गरियो, त्यसमा हाम्रो आपत्ति छ। त्यसपछि अर्को कुरो यही जुन सरकारले यो घटनाप्रति वास्ता नगरेको पनि हाम्रो भनाइ हो।
पहिरो आउनु पूर्व रमाइलो देखिने राम्चेको बस्ती अहिले उजाड बनेको छ। सवारी साधन, घर, विद्यालय लगायतका भौतिक संरचना पहिरोले पुरेको छ। नेपाल चीन जोड्ने अरनीको राजमार्ग पनि अवरुद्ध छ।
हामी अहिले जहाँनिर उभिराखेका छौँ त्यहाँनिर अरनीको राजमार्ग थियो। त्यो राजमार्ग पनि अहिले भग्नावशेषमा परिणत भएको छ। नेपाल चीन जोड्ने एउटै मात्र सडक, त्यो सडक अहिले भग्नावशेष बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथमा अमृत काफ्ले, माङ्खा, सिन्धुपाल्चोक।